म त मम्मीसँगै खाने।
ह्याप्पी साउने सङ्क्रान्ति भन्नु है।
योगेश
1 ए साउन 15, ह्याप्पी साउन 15।
सानो होइन है।
खिर खाने
ल खाऊ न मम्मीसँगै।
कहाँ हाम्रोमा मिसा।
बिबीहरूलाई सब्जी
ल मैले गिलो साह्रै नै अरू पाडालाई छोडेको ल। नठुङ्ग नठुङ्ग।
म चाहिँ अब यो भाँडामा खिर पकाउन लागेको छु है।
अस्ति बट्टा खोज्दा लगाएको छ नि, म त कति भऱ्यो भऱ्यो थाहा।
अनि फेरि खाना पनि बसाइन अन्त
योगेशलाई भाइ कि बहिनी? योगेश बहिनी, ल बहिनी पाइदिने है मम्मी। हेलो हेलो, अब चाहिँ हामी बिहान बिहान आज साउन 15 हो नि त, त्यही भएर आज हामीले बिहान बिहान दुध दुहेर खिर पकाउने भनेर हाम्रो चाहिँ सल्लाह भएको छ।
असार 15 ए साउन 15 हो त है,
साउन 15मा चाहिँ खिर खानु भने, तर म चाहिँ खाँदिनँ, मेरो बुढा खिर खानु भने, त्यही भएर हामी चाहिँ आज दुध दुहेर खिर पकाउनेछौँ।
साउन 15 नौनी।
नुन घिउ
यहाँ चाहिँ यो पखाल्नुको लागि यहाँ पानी छ अनि बाल्टी। अब चाहिँ म पाडा लिएर आउँछु ल।
ल पाडा यस्तो खुसीले गदगद भएको छ नि ऊ।
आज मम्मीदेखि टाढो राख्दैछ।
उफ्रियो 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 उफ्रियो, खुसी हुँदै आयो। बुबु खाऊ
साह्रै नै बिल्ला भो भागौँ साली भागौँ।
ल, भयो भयो।
यस्तो फास्ट खाइँदो रहेछ नि होइन, म अस्ति छक्क परेँ।
त्यतिकै बलियो खाँदा यो मान्छे लडाङ खोज्छ यसले।
एकछिन छोडिदिएको त राम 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 सुकाइदिइसकेको रहेछ त। पख पख
सुनेको हाम्रो भैँसीले मान्छे यो मान्छे हो कि होइन मेरो धनी भनेर।
जहिले जहिले चिन्दैनस् मलाई, तँलाई मैले सानैदेखि हुर्काएको। नगर्न कस्तो
है
खुट्टा उता ल।
मसँग लदा क्या लुगी लिएर आएर नजिकबाट खिच्छु है
अझै यो ऊ त टक्क अलि ओह्राएर सुरुमा स्वाट्ट स्टार्ट गरेको छ।
ल एकछिनमा आऊ भन्नु, म आइहाल्छु नि। ल अब हाम्रो चाहिँ दुधु सुरु भयो यहाँ दिप्सनले भैँसीले सुँघेछ कि चार सबै यो भन
तिमीले यो खिच्थ्यौ कि भनेर म चाहिँ फर्स्ट चाहिँ
यहाँ।
यहाँ देखाउ न भनेको पहिला एकचोटि अनि परेर
वाउ कस्तो दामी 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 दामी। एउटा हातले गर्नु, माछा हातले खाल्यो।
जाऊ जाऊ यसो
बिराले गर्नु गर्नु यहाँबाट खिच्छु है। ऊ हिँडेर पछि गयो। दुध हुन्छ। पाडा चाहिँ के भयो? पाडा देख्नु मन लाग्यो अरे मेरो भ्लगमा। पाडा चाहिँ तन्केर मर्डर छ जिब्रो दिकेर। कालु नगर्न काले, धेरै हल्लाएँ मैले। त्यो दुध मजा आइरहेछ। दुध दुहेर दुध खाने कि नखाने? म त खाँदिनँ,
होइन के गर्दैछ, नखाए क्या हो? यसरी नदिई भएन
म हेर्छु ल। यो म आएर क्या लुङ्गी लिएर आएर
होइन।
हाम्रो भैँसी चाहिँ बिचरा घाँस त दिन्छौँ तर खोइ यसको हड्डी निस्किरहेछ पुरै, के गर्ने? यो पाडाले मलाई फेरि नछि हुँदैन। यी पाडा यस्तो छ हाम्रो चाहिँ, आँसु मात्रै आउँछ यसको आँखाबाट। पाडा भैँसी दिप्सन, त्यहाँ मेरो सुँगुर छ। यो चाहिँ पाडा चाहिँ हिउँ खोजेको खोजेको छ आज। बिहानैको अवस्था यस्तो छ हाम्रो चाहिँ, कुहिरो लागेर पुरै खत्तम भएर छ सबहरू।
ए
पिँडालु मेरो सुँगुरलाई चारोको लागि मैले रोपेको, पछि खान पनि मिल्छ, ठुल्ठुलो हुन्छ, मसिनो मसिनो चाहिँ खानुपर्छ।
दरियो मजाले खिच्ने हो क्या यस्तो।
वाउ, के मजाले दुहेको, झर्दा देखिन्छ यहाँबाट त मजाले।
नहल्ली न नहल्ली, ऊ पर पुगिसक्यो। आगो लाग्दै गर्छ त, होस् न।
मैले अस्ति नै एकपल्ट दुहेको है, मेरो त हात गल्छेर म झन्डै मरेँ।
खतरा गर्छ नि, पालै पालो गर्छ, त्यही भएर म सक्दिनँ र।
त्यो दुध देखेर पाडा हेरी घुमे घुमे फन्को लगाएर आइ घुम्छ अब आइ।
ए
त्यहाँ चाहिँ हाम्रो पाडा अब घुमेर फनक्कै आउँछ। आइज आइ। सुँगुरले चारो खाएको देखाउँछु ल म। खिचौँ। भैँसी कहाँ पुग्दो तर्सेर। यहाँ चाहिँ मेरो सुँगुर चारो खाँदैछ, सानो सुँगुर चाहिँ यहाँनिर। यो चाहिँ मैले नानाकोबाट लिएको नि त अस्ति नै। यसको चारो यहाँ छ है। थुत्ना चाहिँ के साह्रो लागेको हौ त राम्रो। अन्त मेरो सुँगुर कत्रो भयो हौ, खोइ छुम। आइज आइज, छुई माग्दैन, कत्रो हुनु र अब बलियो भइसक्यो। सुँगुर चाहिँ हेर्नु है, यत्रो भइसक्यो मेरो सानो सुँगुर चाहिँ। ठुलो सुँगुर माथि छ। यसको गर्दनमा मासु यस्तो छ। ल जा मानेन। भैँसीको लागि घाँस काटेको हिजै। भैँसी दुहुन्दै हुन्छ दिप्सनले। म चाहिँ एकदम सुँगुर हेरेर आएँ। सुँगुर पनि एकदम चारो खानु व्यस्त छ कि, त्यही भएर ऊ वाउ त्यति भयो दुध है।
ए
ए वाउ, झुइँ झुइँ गर्छ त होइन।
ल ल होस्,
मेरो हल्लाइकेर के खिच्नु पर्यो। भैँसी पनि नहल्ली बसिरहेको छ एकदम। यताबाट खिच्छु यहाँबाट आएर।
ल अब यति पाडाले खान्छ।
देखाउनु त कति भयो दुध। वाउ।
हिजो अस्ति जति अलि छ।
दुध देखाउनु त, भैँसीको दुध देखाउनु त।
ल सक्यो हाम्रो अब चाहिँ यति भयो। अरू पाडालाई छोडिदिएको ल। आज चाहिँ अब यहाँभन्दा खान सकिँदैन नि त हामीले, अनि
म खाने खाँदिनँ, तपाईँ कति खानुहुन्छ त नि?
र त त्यही भएर नि अरू यति आजको लागि चाहिँ। ए हात त यस्तो बाउडिन्छ नि है, मग्रुङ्ग भएर।
म त एक दुन्दिनँ, खाँदिनँ पनि।
अब यहाँ
यहाँ चाहिँ मेरो चिउरीको रक्सी पाक्दैछ साउन 15मा।
आज आउने यसो एक गाउँघरतिरको बाजे काकाहरू अनि गाउँघर घुम्दाखेरि यसो सगुन है यो चाहिँ
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ कान्छाको दाहिने हात। यहाँ चाहिँ दुध, खिर खानको लागि दुध। अनि यो मकै चाहिँ आज म पोलेर खानेछु एकछिनमा। पानी तातो भयो, त्योबाट झिक्नु सजिलो हुन्छ उताबाट। म चाहिँ रक्सीको पानी झिक्दैछु। अब रक्सी खानु पऱ्यो नि त, राईको छोरी भएर रक्सी नखाएर के गर्नु? आफू खिर खाने पनि परिएन, चाउचाउ उमारेर खानुपर्छ अहिले। सबैजना खिर खान्छ, म चाउचाउ उमालेर खान्छु। पानी पनि चारो परिरहेको छ हौ आँठे। यसमा दुई पानी, म रक्सी चाहिँ 3 पानी पार्छु जम्मा।
प्योर हो नि, तिन पानी हो नि त। अब कुखुरा खोल्नुपर्छ है गएर।
म चाहिँ अब कुखुरा खोल्नु गइरहेको छु है। हेर्नु मेरो कुखुराहरू कस्तो हेर्नु, कति ज्ञानीहरू छ, भोगाएर त्यहाँ भइसक्यो होला।
सब उता कुदो अतेलले खेद त्यो त लाजाले लुकेको लुकै भयो त।
खाना खाने मन छ भने आउँदा हुन्छ।
आऊ ल, आऊ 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 आऊ
यिनीहरू पनि खोलिदेऊ।
अँ सबै आज यिनीहरूको पनि छुट्टी।
पर चारो खायो कि भित्र फोन आइरहेछ। को
नठुङ है, नठुङ है, ठुङ्गाठुङ नगर है।
खेदिहाल्छ के
उता देऊ न, उता अरूलाई।
गइहाल्नु अन्त
जाओस् जाओस्।
हो, खाँदैन भन्दा
यिनीहरू मजाले खाइरहेछ यहाँ। भोकाएछ,
भएपछि त दादा हो नि त।
भोकाएछ। यिनीहरू त हराएको हराएकै छ।
कतिवटा छ अहिले त्यहाँ?
छवटा
एउटा हिजो कता होला?
सबै हराएको हराएकै। बर्खामा के यस्तै हो। मालिक मालिक नि
म पनि धान खाँदैछु। कुखुरालाई चारो धान दिनु हुँदैन, आफू खानुपर्ने। सबै हाम्रो डनै डन छ कि कुखुराहरू पोथीहरू। त्यसले यसले जित्छ, यसले फेरि यसलाई खेदेर रुमतिर गएको पठाएको।
आमामा यिनीहरू आयो भ्यार गर्दै। त्यो ठुलो खालेहरू गयो, जाओस्।
सबै पर चारो खाएर भयो।
होस् होस् ल,
त्यो चारो त्यहीँ राखेको
खाँदैन भने के गर्नु त अब।
होला धेरै नै। म चाहिँ अब यो हरामा खिर पकाउन लागेको छु है। दुध पनि टन्नै छ, अनि अब आफू पनि खानु पऱ्यो, अरूलाई पनि दिनु पऱ्यो, त्यसो काकीहरू आमाहरूलाई भाइ बहिनीहरूलाई। असारको 15 दही चिउरा खाने, साउन 15 खिर भनेर भने, तर मलाई चाहिँ मन पर्दैछ कि के गर्ने। हाम्रो चाहिँ केही छैन लाउनलाई, खिर मात्रै हो, चामल र दुध मात्रै हो, अरू केही छैन। धारा मर्ने, अब भित्र जाने टक्कसँगले बस्ने हो, बसिरहेको छ एकछिन। आगोहरू फुक्नु पऱ्यो नि, उता रक्सी उम्रेर ऊ भकभक भइसक्यो। यसको दाउला त यहाँ हाल्नु पऱ्यो। निस्किन्छ कुरुवाला। अघि भिजाउनु पर्छ, पुग्यो कि पुगेन कि यति है। यो पनि धेर हुन्छ अहिले, म खाँदिनँ नि, तपाईँहरूलाई पुग्छ। यो चाहिँ हाम्रो लोकल चामल है, भोटाङ्गे। हामीतिर चाहिँ भोटाङ्गे भन्छौँ, तपाईँहरूतिर के भन्नुहुन्छ होइन? आफ्नो आफ्नो ठाउँ अनुसारको अब आफ्नो आफ्नो नाम हुन्छ, के गर्ने। यो चाहिँ नरम हुन्छ र हामी चाहिँ भोटाङ्गे भन्छौँ त्यसलाई। भिजाउनु पऱ्यो एकछिन, यो भिज्छ एकछिन त्यहीँ। रक्सी भिज्ने बाल्टी ल्याउनु तपाईँ बाहिर छ।
मैले अघि भाले खेद्दै यहाँ आइपुगेछु यो बाल्टी बोकेर।
ए छुट्टा के भन्नु न, मटर भिजाएर अचार बनाऊँ भने त बिर्सेपछि म भिजान्छु।
अब टाइम छैन, लास्टै। अब हामीसँग कति टाइम छ भन्दा 1.5 घन्टा। त्यो भित्रमा हामीले सब सकिसक्नुपर्छ। त्यस पछाडि तिमी मिटिङ जानुपर्छ, म मेरो मिटिङतिर हुन्छु। अनि तिमी मिटिङदेखि कति बजी आइपुग्छौ? लगभग 2 घन्टा 3 घन्टा लाग्ला,
10:30तिर आइपुग्छु होला।
10:30, 2-3 घन्टा लाग्छ। अनि त्यस पछाडि आउनु साथ फेरि खाना खाएर अनि फेरि तिमी दिउँसो अर्को मिटिङ कुदिहाल्नुपर्छ। अनि टाइमै छैन के। अब मैले यहाँ घरमा सब चिज भ्याउनुपर्छ।
पैसा पनि छैन घरमा,
ए पैसा चाहिएन नि त हौ,
मलाई पैसा चाहियो नि त हौ।
गरेर खाने हो।
म गरेको मान्छेको खाने, म गरेको खाने, म गरेको खाने, गरेको खाने। 300 रुपियाँ त है बाजेर खाने पुग्छ त होला। म चाहिँ अब भाँडामा दुध लाउन छु खिच्नुको लागि। अघि नै मैले थोरै पानी चाहिँ लगाएको छु, किनभने भाँडा डढ्छ भनेर दुध यहाँनिर ठिक गर्दा गर्दै अलिकति थोरै पानी चाहिँ लगाएको छु। कस्तो तातो भयो हौ, त्यो पनि धेरै हुन्छ।
म त त्यो एक बाल्टी दुधले पुग्दैन भनिरहेको थिएँ,
एक बाल्टी त 5 मिनट भाँडा पनि पाक्छ त यति नै।
पुग्दैन भनिरहेको म त।
अलिकति थपौँ है तर थोरै, भनेको चामल पनि लाउनुपर्छ कि, त्यो आउँदैन नि त। भातको पानी कति र चामलको पानी कति, दुइटै दुइटै यो चाहिँ हाम्रो चाहिँ। ल ल एक खेप अलिकति ठ्याक्कै उम्लिन्छ नि, चामल भिज्छ अनि म टक्क लगाइहाल्छु। गाउँमा एकदम सादा खाइन्छ, किनभने अब यहाँ लाउनुलाई के पो के जान्छ, नरिवल पनि छैन, सुकमेल छैन, अनि काजु छैन, अनि त्यो के पो अर्को सानो त्यो डल्लो के पो त्यो, त्यसलाई नामै आउँदैन।
सुकमेलहरू छैन, काजु बिर्सेँ मैले नि।
खानु मलाई पनि थाहा छ त्यो चाहिँ, तर नाम चाहिँ बिर्सेँ मैले त। गिलो गिलो हुन्छ नि खाँदाखेरि, लिचुक लिचुक हुन्छ दाना जस्तो।
हिजो भन्दै थियो खोइ के दाना, जाइफल, ए किसमिस, जाइफल।
किसमिस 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 छैन, जाइफल पनि छैन। एकदम चामल र दुध मात्रै घोल्ने खाने हाम्रो चाहिँ। सब्जी छैन नि त, पाउँदैन पनि एक त, भए त लाउनु हुन्थ्यो, छैन। जस्तो छ त्यस्तैमा सन्तोष गर्ने बानी छ हाम्रो चाहिँ, अब त्यस्तै पकाउँछु म।
एउटा सायरी सुन्छौ? चामल में दूध मिले तो खीर कहते हैं, तुम जस्ती लड़की मिले तो मेरी तकदीर कहते।
के
के पो भन्छ बिर्सेँ।
म चाहिँ चिनी हाल्न आएछु है,
चिनी भने बट्टा चाहिँ कहाँ पुऱ्यायो, प्लास्टिकमा राखेछ चिनी।
बट्टामा तेल लगाएको छु।
अस्ति म चाहिँ अस्ति बट्टा खोज्दा खोज्दा चिनी कहाँ छ भन्दै खोज्छु त प्लास्टिकमा राखेछ।
2 4 5 6 7। गुल्लै बनाउनु पर्यो। कति हालौँ
हुन्छ ल ल,
चामल चाहिँ? अब चामल धेरै हुनु पनि सक्छ।
लास्टै धेर लगाएको छ नि। म त अहिले कति भरे भरे थाहा पाइनँ, अहिले पो सम्झिन्छु त।
पसिनाले मेरो चाहिँ खलखल भइसक्यो। बिहान बिहान रक्सी बसाएर चामल चिनी यहीँ छ, चामल र चिनीको माथि पकाउने हामी चाहिँ, अब अरू कुरा छैन नि त। पसल जानु भेटिएन,
टाइमै भएन क्या हामीसँग।
यस्तो सोचेको थिइनँ तपाईँ। अब चाहिँ मेरो रक्सी पाकिसक्यो है, अनि 3 पानी जम्मा त भइहाल्यो नि। अब म ओह्राल्नु लागेको छु। कसो यसलाई यहाँ झिकेर कस्तो मिठो बास्ना आएको छ है, तर म खाँदिनँ, तर मलाई मिठो लाग्छ कि बास्ना चाहिँ, सिन्जीको बास्ना।
प्रताप दाइलाई पनि भन्नुहुन्थ्यो नि मिठो लाग्छ अरे बास्ना चाहिँ, तर
म खाना चाहिँ खाँदिनँ, तर मलाई मिठो बास्ना लागिरहेको छ अहिले चाहिँ।
दाइ पनि त खानुहुन्न, तर बास्ना मिठो लाग्छ अरे सट्ट यस्तो बास्ना आउँदा।
रक्सी चाहिँ झरे जस्तो लागेन मलाई आज, जेसुकै होस्, झरे झरौँ नझरे नझरौँ। त्यत्रो आगोले पनि पर उम्लिँदै रहेछ त, आगो तान्दा नि लागेको भएर मैले तानिदिएको उम्लिरहेको छ। सानो आगो पाएको मिठो पनि हुन्छ रहेछ।
त्यति भयो भने अरू त किन चाहियो। अब यहाँ पानी झिक्यो, यसबाट पानी झिकेर पानी झिक्यो। अब यस पछाडि रङ्गेमा झिकिन्छ। रङ्गेमा भित्र चाहिँ हाम्रो चिज हुन्छ, चिज सगुन हुन्छ, सगुन। ओ बाफ त यार,
रक्सी कडा थियो कि र
यार बाफ त।
तपाईँ मान्नु भएन ल। ए तिन पानीको कति झऱ्यो झऱ्यो, 3 छिटो पनि झरेन के र। तपाईँ लगिहाल्नु त।
यहाँ चाहिँ अब आज मैले रहर गरेको है, अनि मेरो लागि मात्र आज खिर पनि मेरो लागि मात्र, अनि माथि काकीहरू आउनुहुन्छ होला। मेरो लागि चाहिँ यहाँ मेरो बुढीले मलाई टपरामा चाहिँ म खिर खाने भनेर मलाई पात टिपेर ल्याइदिइवरी बुढीले यत्रो हत्या गरिदिरहेको छ है अब टपरा बुनिदिनुको लागि। अनि म चाहिँ अब भर्खर बुनेको, भर्खर टिपेर ल्याएको, भर्खर बुनेको नयाँ पातमा चाहिँ टक्क खिर लाएर चाहिँ पातको पनि स्मेल लिँदै अनि खिर चट्ट खानुको लागि यहाँ बुनिदिँदैछ।
यस्तो खालको कस्तो पो हौ बिर्सेँ।
बिदाङहरू आइसकेको छ।
मेरो यी खिर रेडी हुनु लाग्यो है। अब यी रेडी भयो मेरो।
यो मैले पकाउनाले हेर सबै उमाली पठाएर जान्दिनँ नि,
र त के गर्नु, कोही बेला त्यस्तै हुन्छ, काम गरेर जाँदाखेरि जिन्दगीमा के गर्नु त।
सट्टै उमाली पठाएँ क्या। हेर्दै थिएँ हेर्दै थिएँ आगो बढी लगाइदिएछु, म एकतिर गफ गरिबसेँ।
यसलाई चाहिँ म एकछिन छोड्छु ल।
ए पात त खिचेर ठिकै छु।
अच्छा मैले कस्तो पकाएर भरे खाएपछि थाहा हुन्छ। एकछिन बस्नुहोस् है। यसलाई चाहिँ कहाँ राख्ने भने यसलाई चाहिँ यहाँ राख्ने, म खाँदिनँ, यहाँ राख्ने यसलाई चाहिँ। ए मलाई पनि चाउचाउ पाउनु पर्यो होला नि त। म कहाँ रक्सी बसाउनु नि, त्यो दबाई लाग्नु नि।
हातले हुँदैन भन्छ अरे।
गोजेको छ भन्दै
ऊ बाँडिसकेको सबैलाई ऊहरूलाई के अरे बोबीहाङहरूलाई
बेलुका पर्छ है।
अहिले मिनुले पनि झन् 1 घन्टा जति बुन्यो नि
टपरा
टपरा।
म त बोक्रासँग राखेँ तासतिर ल।
हुन्छ हौ।
किन चाहिँ टार्नु पर्यो त?
कता मिलायो नि त उता खाने।
राम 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 राम।
यहाँ अहिले भरे खाँदाखेरि पछि जान्छ।
हल्ला गर्छ एउटा।
देवरलाई के भन्छ देखायो भने
मैले बिहान टिपेको पात
बोक्रा कति बाक्लो हौ।
पातै मिलेन।
कति छ
उसो तपाईँ छक्क पर्नुभयो मैले अस्ति त्यसो भनेर।
त्यो झन् सम्झिनु भयो अरे। अङ्कललाई भन्नुभयो के
अङ्कललाई त सुनाइन,
त्यस्तोमा त रमाइलो गर्ने हो, सबैको कुरा कोट्याउने हो।
हामी पढाइ घर रोपिसक्यौँ।
ऊ सक्न आँटिसक्यो के भन्छ र, यता भएन मिलेन।
त्यो के ठुलो घरमा नखाएको नि काकी डल्ले हजुर रोपिसकेको।
यो तिनवटा मात्रै भयो पात।
आकाशको तारा पनि झर्न सक्दिनँ।
ए कति सिन्का लाग्दो रहेछ मिनुले दुईवटा लाएर वात्त पार्ने त
आज मिटिङ नभएको हुन्थ्यो नि, कस्तो मास।
के अरे
मिटिङ नभएको अलिक मजाले बसेर खानुहुन्थ्यो नि। अब त आतो आतो हतारमा खै खाने गर्दै गर्ने गएको म एकछिनमा आउँछु भन्छ।
अलिकति मेरो काम छ भने म त चारो पकाउँदै थिएँ,
मान्नुहुन्न, भ्याउनु परेन।
भरे गयो।
अनि फेरि खाना पनि बसाइनँ, अन्तरी आइजन भनेर खाना बसाएँ। अनि
अनि खाना किन पकाउनु, कसलाई खाना?
मलाई नि भरे
भरे यो अगाडि छ नि, दुई कुरा पाएको छु त्यो मनामा एक मना दुई मना पाएको छु।
कहाँ हुन्छ, भरे दिउँसो खानु पऱ्यो नि त।
भरे मान्छे आएपछि भात पकाउनु हतार पर्छ नि त, त्यही भएर यस्तो पो भयो यी।
ढिलो
ए भइगयो नि।
यसले राम्रो राख्ने भएछ त है। यो त सानो सिना लिएर आऊ। यस्तो मात्रै हुन्छ क्या।
र मैले गिलो गिलो भन्थेँ, गिलो भएछ।
धेरै खाँदै होला थुप्रो दिउँ है, फेरि छोडो होला।
हामी त खत्रै हो मान्छे। उसले दुई कुरुवा चामल ठिक पारेछ, मैले एक बाल्टी दुध ठिक पारेर भरे त के हो, आधी पनि नलाग्ने रहेछ दुध पनि, चामल पनि घटाएर अलिकति पकाएको।
कस्तो झर्दैन हौ, काम
अब आज पाक्थ्यो रहेछ मजाले।
यो बिबीलाई यो बिहान यो योगेश बिबी यो पर्थ्यो नि त, किन चाहियो तिनवटा पुगिहाल्छ नि तपाईँहरूलाई।
भाँडा चाहिँ यत्रो यत्रो भाँडामा।
चट नडे
कसरी यस्तो भएको हौ यो?
अँ त्यो तिनवटामा हुन्छ हौ। ए तेरिका
हुन्छ होस्।
हुन्छ हुन्छ।
टपरा पो त
ल आएन पर्दैन हौ, ऊ ढिलो भएको होला होइन, ऊ ढिलो भएको।
पर्दैन क्या। हुन्छ
कस्तो धेरै बनाएको, अहिले यति पनि खायो भने ढिलो हुन्छ। अहिले म आत्तिएँ भने फेरि
मेरो पनि रहर
यो चाहिँ अब हाम्रो खिर पाकिसक्यो है, सबैले पकेर यसो गर्नुपर्ने थियो। खिर चाहिँ पाकिसक्यो है यस्तो।
पाकिसकेको छ है।
आफ्नो आफ्नो भाग खाऊ न ल, अनि भरे नखाने लग न।
हुन्छ।
ल खाऊ न मम्मीसँगै।
कहाँ हाम्रोमा मिसाएको त चाहिँ, हाम्रोसँग मिसाउँदै रहेछ।
हाम्रोले पाएपछि अनि ल यो एकजना यो मेरो लागि बिबीहरूलाई सन्ची
विधाङ अगाडि छ र ऊ माथि हो त्यहाँनिर।
ए यो बिबी पनि यता बस त।
यो योगेशलाई मम्मीलाई बिबीहरूलाई बिबीलाई कम्ती सानो कति हेर्नुहोस् न, यो ठुलो बिबीले
लु म हेर्छु नि।
सानो
अप्ठ्यारो हुन्छ।
सानो हुनुपर्ने हो
छ रहेछ।
बिबीको सानो,
त्यो ए रहेछ सानो।
ए
बिबीलाई सानो चम्ची।
बिबी आङलाई यहाँ
बिबी ल म दिएँ ल। अब यो काकी
बिबी सिधा भएर बस्ने।
हस् नमस्कार।
लु
यहाँ बस न, मसँग।
खाऊ न खाऊ। ल बिहान
बिहानी बस्छ त। नमस्ते गर्ने यहाँनिर।
नमस्ते।
अगाडि राखिराख्ने मम्मीको खाना हुन्छ ल, पनि अगाडि राखेर दादाले बाट फोटो खिचिदिन्छ।
अँ ल
नमस्ते गर, नमस्ते गर्दा। नमस्ते नमस्ते
नमस्ते खै भाउजू भनेको त हौ, भाउजू आउँदैन।
नमस्ते भाउजू भन।
अब हाम्रो बिबी
मुखै लाग्नु छोडेछ योगेशको
ल म चाहन्छु।
काकी म आउनु सक्दिनँ ल,
बुहारीको ढङ्ग।
बुहारीको ढङ्ग। बिबी
बिबीलाई चाहिँ यता खोइ नमस्ते गर्छ, आउन। बिबीले नमस्ते पो गर्छ त।
बिबी खै भन नमस्ते बिबी नमस्ते।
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 हौ
कस्तो लाज मानेको त हेर नि त्यहाँ।
लजायो क्या फेरि यता खिचेको देख्यो अनि।
त्यो त मोबाइल देखेपछि त ऊ यहाँ खाऊ त, खाइदेऊ लु, खाऊ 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 लु।
खोइ खाँदै गर फोटो खिच्नु।
असारको 15 मङ्सिर 1 साउनको खिर भने
हुन्छ ल। अस्ति त हामी त बिर्सिहालेछौँ ऊ त दही चिउरा त दुईजना नखाने अनि
गरेर
ल्याउनु म आफै खिच्छु।
यहाँ
ल
ल
अब चाहिँ हामी यहाँनिर खिर खानु लागेको है। खिर देखाइदिनु सबैजनाले, खिर देखाइदिनु। तपाईँ अलिक पर जानु योगेशनिर, अलिक पर,
एकमुष्टमा ह्याप्पी के पो साउन 15 भनौँ है।
अलिक पर दिप्सन, अलिक पर योगेशनिर।
साउन 15।
अस्तिको त्यो छुटेछ नि त हाम्रो ह्याप्पी साउने सङ्क्रान्ति त भरे थुक्का थुक्का भएर।
योगेश मलाई देखाउनु यता हस्,
के देखाइदियो भाउजूलाई यस्तो गरेर।
ल ए बिबीले, ए बिबी खाँदैछ।
मलाई देखाउनु बिबी यता।
लु
ह्याप्पी साउने सङ्क्रान्ति भनौँ है।
योगेश
1 ए
साउन सङ्क्रान्ति होइन है, साउन 15।
साउन 15
योगेश यता हेर न यार, खाएर यता।
यो हेर त। ल विद्याङ रेडी है। 1 2 3 ह्याप्पी साउन 15।
ह्याप्पी साउन 15,
हुँदै भएन नि एक स्वरमा फेरि। ल ह्याप्पी साउन 15 ल है खिर खाने दिन।
ह्याप्पी साउन 15।
मेरो चाहिँ चाउचाउ छ है रेडी यहाँनिर।
काकीलाई चाहिँ छल्यौ क्या र।
हजुर देखेको छ, छल्लेको
के हौ
यहाँ छ है हाम्रो मेनु कस्तो चाउ चाउ ह्याप्पी।
त्यहाँ।
दिप्सन भाँडा अलिकति सार्नु न यता, त्योमा राख्दिनँ, बोतामा राख्दिनँ, नत्र भने अँ राखिदिनु, त्यो अगाडि राखिदिनु न।
यता पो यहाँ भनेको यहाँ राख्नु पर्यो नि त, यो त बिचमा राख्नुपर्छ नि हौ।
ल त्यो मेरो चाउचाउ धुलाइदिनु है, फेरि पछि पठाउँ।
टपराको पात पनि एउटा उछिटिसकेको छ।
यो त काम लाग्छ काटे।
लु लु गाँठे, लु गाँठे, मेरो चाउचाउ यता हालिदिनु यता।
हुन्छ हुन्छ,
होस् न यतै हुन्छ।
ल आज खिर कस्तो छ मैले पकाएको खिरहरू?
एकदम मिठो छ हाम्रो बुहारीले बनाएको है।
ल बिबी बिबी कस्तो छ भन्ने गुड गरे खै त।
गुड छ भन न, गुड। त्यो भाउजूलाई गुड भन्ने।
खै गुड गरिदिएको।
यो विद्या कस्तो छ?
मिठो छ।
योगेश कस्तो छ?
मिठो छ बाबु भन।
बाबा लग्दैन कि यो खिर?
तातो छ।
त्यस्तो चाहिँ नबनाऊ।
योगेश
यो बोल्दैन क्या,
फेरि खिर सेलाएपछि मिठो हुँदैन नि
मिठो के?
भन्ने कुरा गर्दा पहिला चाहिँ
तातो तातो मिठो मिठो।
तातो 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 खानु अरे खिर भन नि।
हाम्रो भाँडामा त्यति बाँकी छ है, त्यो चाहिँ सबैले खानुपर्ने हुन्छ।
नजिक तानेर खाऊ न, विधाङले भेट्ने अरे।
एहे झन्डै भुइँमा पो गयो त हो न, मुख फाट्यो कि के भयो हौ?
फाटेछ त।
बोल्दैन पनि।
अझै यो केस त बोल्नु छोडेछ त अहिले।
भाउजू बिरानो भएछ, मेरो देवरहरू खोज्नु जानुपर्ने कहाँ कहाँ छ, कसको भोटिङमा छ।
म अर्को देवर पाइदिनँ होइन,
आमालाई नन्द छ यो देवर होइन,
देवरै पाउँछु होला।
कुन त बल गर्नु के हुन्छ अब। योगेशलाई भाइ कि बहिनी? योगेश
यसलाई तल लाउने भाइ चाहिएको छ नि,
योगेश बहिनी, ल बहिनी पाइदिने है मम्मी। विद्याङलाई के चाहिएको छ विद्याङ?
के न के अब त
भाइ कि बहिनी?
पुग्यो अब त।
अनि तिहारमा टिका लाग्नु बहिनी चाहिँदैन
होस्
किन हौ?
बाई।
मलाई भाइ नै निकाल्नु पऱ्यो
अनि भाइले बहिनीले भए तिहारमा टिका लाइन्छ नि त नि।
लाउनु पनि छैन मैले टिका।
लाउनु पार्नु हुँदैन।
त्यो भए म पाइदिन्छु है त बहिनी, त्यो म पाइदिन्छु है त बहिनी।
म
म पनि नपाउनु,
पाउनु छैन।
म पनि नपाउनु बहिनी।
पाउने म टिका लाउन आउँछु भन
लाएर खानु न, उता भान्से त उहाँ त।
मम्मी खाने।
अगाडिमा।
काकी ल्याएर खानु त।
ल खाऊ। उसलाई हाम्रो बिरालोलाई पनि लगाइदियो, तिमी पनि